पत्रकार सङ्घ विशिष्ट सर्जक सम्मान। नेपाली भाषा साहित्यको क्षेत्रमा 6 दशकभन्दा बढी समयदेखि अनवरत रूपमा संलग्न रही कथा लेखनका माध्यमबाट पुर्याउनु भएको विशिष्ट योगदानका लागि तपाईँलाई सापस विशिष्ट सर्जक सम्मान अर्पण गरिएको छ। यस घडीमा हार्दिक बधाई सहित हामी यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। साहित्यिक पत्रकार सङ्घ प्रमुख अतिथि पूर्व मन्त्री एसपी कोइराला 2082 साउन 29 गते साहित्यिक पत्रकार सङ्घको 54औं वार्षिकोत्सव तपस होटल काठमाडौँ। र यो सम्मान वृष्टि भइरहेको छ। हार्दिक बधाई ज्ञापन गर्दछौँ। हार्दिक बधाई ज्ञापन गर्दछु। पत्रकार सङ्घ साहित्यिक सापस विशिष्ट सर्जक सम्मान श्री भीम उदासज्यू, कवि एवं अभियन्ता। नेपाली भाषा साहित्यको क्षेत्रमा 6 दशकभन्दा बढी समयदेखि अनवरत रूपमा संलग्न रही सम्पादन, काव्य सृजना एवं साङ्गठनिक गतिविधिका माध्यमबाट पुर्याउनु भएको विशिष्ट योगदानका लागि तपाईँलाई सापस विशिष्ट सर्जक सम्मान अर्पण गरिएको छ। यस घडीमा हार्दिक बधाईसहित हामी यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अध्यक्ष राधेश्याम लेकाली, साहित्यिक पत्रकार सङ्घ, प्रमुख अतिथि पूर्व मन्त्री एसपी कोइराला, 2082 साउन 29, सापस 54औं वार्षिकोत्सव, तपस होटल काठमाडौँ। कुर्सीको लागि तथा होइन लुछाचुँडी हुन्छ, तर यहाँ आज अभिनन्दित व्यक्तित्वलाई त्यहाँ बस्नु पनि कुर्सीमा, कुर्सी कति गाह्रो हुँदोरहेछ भन्ने कुरो एउटा सर्जकलाई थाहा हुन्छ। अब नेताहरू भएदेखि टक्क बसिहाल्थे, लुछाचुँडी गर्थे। डाक्टर सुरेन्द्र केसीले भन्नु मतिर फर्केर हाँस्दै हुनुहुन्छ। कुर्सीको लागि लडाइँ गर्नेहरूको लागि सर्जकलाई कुर्सी अति कष्टकर हुँदो रहेछ। हजुरले बस्न मानिरहनु भएको छैन र अभिनन्दित व्यक्तित्व उहाँलाई बसाउनु भनिरहेका छौँ हामीहरू। फोटो रङ्गमञ्चको अभिनयमा 2010 सालदेखि नै उहाँको सक्रियता रहेको छ। उस्ताद भैरवनाथ थापाकी सुपुत्री भुवन चन्दका बारेमा वरिष्ठ समालोचक प्रमोद प्रधानले बोलिसक्नु भएको छ। जस्ता व्यक्तित्वलाई हामीले अभिनन्दन गर्न गइरहेका छौँ र अभिनन्दन पत्रमा लेखिएको कुरा म वाचन गर्दछु। श्री भुवन चन्दज्यू, नेपाली चलचित्रको प्रथम नायिका, नेपाली अभिनय र नृत्य कलाका क्षेत्रमा विगत 6 दशकभन्दा बढी समयदेखि अनवरत रूपमा संलग्न रही नाटक, गीति नाटक, टेलिफिल्म र चलचित्रमा अभिनयका माध्यमबाट पुर्याउनु भएको विशिष्ट योगदानका लागि तपाईँलाई सापस विशिष्ट सर्जक सम्मानसहित यो अभिनन्दन पत्र अर्पण गरिएको छ। यस घडीमा हार्दिक बधाईसहित हामी यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। र अध्यक्ष साहित्यिक पत्रकार सङ्घ राधेश्याम लेकाली, प्रमुख अतिथि पूर्व मन्त्री एसपी कोइराला, 2082 साउन 29 गते सापस 54 वार्षिकोत्सव, तपस होटल काठमाडौँ। हार्दिक बधाई छ। अभिनन्दन गरिने पत्रमा लेखिएको छ, साहित्यिक पत्रकार सङ्घ सापस विशिष्ट सर्जक सम्मान श्री मुकेश मल्लज्यू, वरिष्ठ चित्रकार, नेपाली कलाका क्षेत्रमा 5 दशकभन्दा बढी समयदेखि अनवरत रूपमा संलग्न रही कला सृजना, कला समीक्षा एवं पुस्तक लेखनका माध्यमबाट पुर्याउनु भएको विशिष्ट योगदानको लागि तपाईँलाई सापस विशिष्ट सर्जक सम्मानका अर्पण गरिएको छ। यस घडीमा हार्दिक बधाईसहित हामी यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
राधेश्याम लेकाली, अध्यक्ष साहित्यिक पत्रकार सङ्घ, प्रमुख अतिथि पूर्व मन्त्री एसपी कोइराला। 2082 साउन 29 गते सापस 54 वार्षिकोत्सव, तपस होटल, काठमाडौँ।
बत्तीले हो कि टोपी नै राम्रो हो आजको, भयङ्कर देखिन्छ त।
तपाईँ पनि आउनुहोस् यता।
होइन, एकछिन
भयो। आउनुहोस् आउनुहोस्, तपाईँ पनि आउनुहोस्।
एकछिन एकछिन एकैछिन बनाउनु। अहिले एउटा फोटो खिचिहाल्नु।
म्याडम म्याडम
एकछिन एकछिन दिदी, म बोलाउँछु नि त, मैले नेतृत्व गरिरहेको।
भाउजू छुट्यो।
भाउजू आउनु त अब।
अब यो त फोटो खिच्नु पर्ने त होइन नि, कतिवटा आएको बाँकी
ल
छ? एउटा बाँकी छ।
होइन, एकछिन एकछिन। यो सम्मान उहाँलाई किन गरेको भन्दा उहाँको त्यो योगदान त छँदैछ, तर साहित्यिक पत्रकार सङ्घको अघि भने जस्तो गाई जात्रामा जुन हिसाबले उहाँले अघोषित रूपमा सहयोग गर्नुभएको थियो नि, कसैलाई थाहा थिएन, त्यो चाहिँ आज उजागर गर्नलाई पनि हो यो अभिनन्दन। दाइले स्वीकार गर्नु।
अबको क्रममा हामी अभिनन्दन गर्न गइरहेका छौँ वरिष्ठ नृत्य निर्देशक कोरियोग्राफर श्री वसन्त श्रेष्ठ, उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। उहाँलाई प्रदान गरिने अभिनन्दन पत्रमा साहित्यिक पत्रकार सङ्घ सापस विशिष्ट सर्जक सम्मान श्री वसन्त श्रेष्ठज्यू, वरिष्ठ नृत्य निर्देशक, नेपाली कलाका क्षेत्रमा 5 दशकभन्दा बढी समयदेखि अनवरत रूपमा संलग्न रही नृत्य निर्देशनका माध्यमबाट पुर्याउनु भएको विशिष्ट योगदानका लागि तपाईँलाई सापस विशिष्ट सर्जक सम्मान अर्पण गरिएको छ। यस घडीमा हार्दिक बधाईसहित हामी यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अध्यक्ष साहित्यिक पत्रकार सङ्घ राधेश्याम लेकाली, प्रमुख अतिथि पूर्व मन्त्री एसपी कोइराला, 2082 साउन 29 सापस 54 वार्षिकोत्सव, तपस होटल, काठमाडौँ।
जज साहब तो ठ्याक्कै अगाडि क्या।
र यसै गरी हार्दिक बधाई छ। अलि तालीको चाहिँ अलिक कमी भयो कि जस्तो लागेको छ, यो लाइभमा पनि गइरहेछ भोलि यो कस्तो।
लक्ष्मी
लक्ष्मी आउनु यता। आउनु ल।
ल यहाँ आउनु पर्यो अब, फोटो भएन। अनि यता यता
र आज हामीले दम्पति पुज्दैछौँ, यो संयुक्त भएपछि नै विशेष हुनेछ। हार्दिक बधाई छ। र अब यहाँहरूलाई कौतूहल लागेको हुनुपर्छ। अघि अध्यक्ष
प्रवीण थपलिया, उहाँ चाहिँ गौरी शङ्कर छोरोल्पा मिडिया प्रालीको प्रमुख हुनुहुन्छ र उहाँले हाम्रो पटक पटक कार्यक्रमलाई लाइभ गरिदिने, समाचार सम्प्रेषण गरिदिने गरेको हुनाले हामीले यसको चाहिँ एकजनालाई सरप्राइजको रूपमा गरौँ न भनेर आज यो सरप्राइज छ र यसको यो सापस विशिष्ट सम्मानबाट उहाँलाई सम्मानित गरिएछ है।
ल बस। ल बधाई।
धन्यवाद, बधाई पनि छ।
साहित्यिक पत्रकार सङ्घ सापस विशिष्ट सम्मान श्री प्रवीण थपलियाज्यू, प्रमुख गौरीशङ्कर छोरोल्पा मिडिया प्राली, समाजसेवामा योगदान गर्दै नेपाली पत्रकारिताको उन्नयन र विकासमा गौरीशङ्कर छोरोल्पा मिडिया प्रालीको माध्यमबाट यस सङ्घका गतिविधिहरूको समाचार सम्प्रेषणमा पुर्याउनु भएको विशिष्ट योगदानका लागि तपाईँलाई यो सम्मान पत्र अर्पण गरिएको छ। यस घडीमा हार्दिक बधाईसहित हामी यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अध्यक्ष साहित्यिक पत्रकार सङ्घ राधेश्याम लेकाली, प्रमुख अतिथि पूर्व मन्त्री एसपी कोइराला, 2082 साउन 29 सापस 54 भातसुपुर चोक, तपस होटल, काठमाडौँ। हार्दिक बधाई छ प्रवीणजीलाई। ल, अब यहाँ पत्रकारहरूले फोटो खिच्दै हुनुहुन्छ, फेरि पत्रकारकै फोटो धेरै अलमल नगरौँ। अब म सर्जकहरूको मन्तव्यको लागि यहाँ आमन्त्रण गर्दछु।
एकैछिन।